ल साथीहरू, हामी अहिले आधी बाटो आइपुगेका छौँ भर्खरै। यसरी बत्ती बालेर हिँड्नुपर्छ मेला हिँड्दाखेरि। ए, दुःख गाह्रो कति हो कति हो भन्नै पर्दैन है। ए, हामी चाहिँ अझै घर पुग्न, लगभग हामी घर पुग्न अझै लाग्छ होला 1 घन्टा जति। साथीहरू, आज चाहिँ म साथमा छु भेडी बजीसँग। देख्न सक्नुहुन्छ, हाम्रो भेडी बजी चाहिँ बिहानै आएर चाहिँ अहिले खाजा खाँदै हुनुहुन्छ। खाजा भन्दा नि खाना है। है।
बिडी बुढा पनि छ है आज।
ल साथीहरू, welcome छ मेरो।
दुला पनि आछ।
भेडी बाजेको दुला।
कपाल पनि ठिक्कको छ। अब भर्खर भर्खर चाहिँ
बिडी बाजे, बिडी बाजे। ए, उहाँ त होइन, उहाँ त अब जाँड खाने हो, उहाँलाई त बिडी बाजे भन्नु मिल्दैन।
जाँड बाजे हो।
वाउ, यस्तो अर्ग्यानिक चिज खानुहुन्छ कि हाम्रो बजेले, त्यही भएर त एकदम ब्युटिफुल हुनुहुन्छ ऊ। हेर्नु, दाँत नपरेको बजे। ल साथीहरू, म चाहिँ आज मेरो भिडियो सुरुवात चाहिँ म यहीँ खेतबाट गर्नेवालामा छु है। अनि सबैजनालाई मनिपा मगरको युट्युब च्यानलमा welcome छ। अनि सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू? म पनि अहिलेसम्म ठिकैठाक छु। अब सायद हाम्रो यो रोपाइ चाहिँ लास्ट हो आज। अब सबैको सकिसकेको छ अनि यो चाहिँ लास्ट लास्ट हो। आज चाहिँ एकदमै धेरै खेत छ यहाँदेखि तलसम्म। अनि आज खेत चाहिँ 12 हलको खेत हो, त्यही भएर एकदमै रमाइलो बबाल हुनेवाला छ होइन साथीहरू। त्यही भएर चाहिँ बाजेले स्टार्ट गर्नुहुन्छ, बजेले गाउनुहुन्छ। बाजे र बजे पनि एकदमै रङ्गिलोवाला हुनुहुन्छ फेरि। को हो नाच्ने फेरि? ए हो। ल। ए, गोरु चाहिँ अब यतिको, अहिलेसम्म चाहिँ गोरु यति हलाएको छ, अझै बाँकी नै छ साथीहरू। आएपछि चाहिँ सबै देखाउनेछु ल। ल साथीहरू, हेर्नु त गोरु, आमामामामा, आज चाहिँ गोरु थरी थरीको गोरु देख्न पाउँछ है। ल हेर्नु। हाम्रो मन काका आउनुभयो, टक्क गोरु दोहोऱ्याएर आउनु भएको छ काका। हाम्रो बजे पनि आइपुग्नु भयो यता टक्क। यता साइनी हेर्नु नि, यता सँगै अझै। ल साथीहरू, सुरु भइसक्यो है यहाँ। आजको दिन चाहिँ बिउ बोक्न दुईजना परेको छ, हाम्रो भाउजू र हाम्रो फुपू। आमामामा, एकदम साथी मित्रता, बेस्ट फ्रेन्ड भएर। हेर्नु है मामा, यता हेर्नु है, तपाईँको बुढी त बाबै अनुहारै देखाएको छैन। ए, लजाएर विचित्रै छ नि, बरी लै लै। ल साथीहरू, हामी चाहिँ अब रोप्न लाग्यौँ। यहाँ बिउ छर्काउँदैछ होइन। अब हामी चाहिँ रोप्नेतिर लाग्छौँ ल।
12 हल गोरु। ल साथीहरू, हामी चाहिँ खाजा खान जान आएको हो होइन। त सबैजना रोपारहरू त्यता छन्, हाम्रो आन्टी। हेर्नु साथीहरू, हली बाक्से सरर खाजा खान बस्दैछन्। यस्तै हो रोपाइँमा रमाइलो, खोला त भरियो ड्याङ्गै। आज यता रोपारहरू छँदैछ। रोपारहरू आयो भने त झन् प्याक। साथीहरू, हामी चाहिँ आज बिडी बजीसँग छ। बिडी बजी आजभोलि एकदम भाउ खानु भएको छ, देख्न सक्नुहुन्छ। एकदमै भाउ खाएर एकदमै फर्लक्क मलाई यता पछाडि फर्काएर बस्नु भएको छ कि बिडी बजी यस्तो भाउ खानु भएको छ आजभोलि त, आमामा कुरै नगर्नु। साथीहरू, अब त खाना खाने हो भनेको आइपुगेको छैन, किन हो? साथीहरू, खाना खाँदैछ सबै। यता नानी, यता हाम्रो दिदी, यता आन्टी, सबैजना रोपारहरू चाहिँ खाना खाँदैछन् है। ओहो। म पैसा नि छु। हो। हेर्नु, धाँचो नपारेर के बचे। ए बजे, ए बजे, बजे, बल्ल बिडी बिडीको मिलन भयो के। साडी आमै तिज लगाइसकेको हो र अहिले नै। ल साथीहरू, अब खाजासाजा खाइयो होइन, अब फेरि रोप्नेतिर लाग्नु पर्यो है। अब हामी फेरि रोप्नेतिर लाग्दैछौँ। रोपारहरू चाहिँ टन्नै यता हुनुहुन्छ, अब एकछिनमा आउनुहुन्छ। म चाहिँ लागेको। आयाबारे यस्तो घामले पोल्यो कि साथीहरू, यस्तो घामले पोल्यो कि आजको त लास्ट दिन भनेर हो कि के हो, घामले पोलेर बिजोक बिरामी नै होला जस्तो लागिरह मलाई त। ए हलीहरू फेरि लागिसक्यो काममा। साथीहरू, अब खाना खाएपछि अब यता ट्याक ट्याक रोप्न सुरु भइसकेको छ, रोपिसकेको पनि छ। अब यति धेरै छ साथीहरू, आज भ्याउँछ भ्याउँदैन थाहा छैन, रोप्दै जाऊँ हेर्दै जाऊँ कस्तो हुन्छ, भ्याउँछ कि भ्याउँदैन त्यतिखेर थाहा हुन्छ ल। त साथीहरू, हेर्नु नि साथीहरू, आज लास्ट भनेर होला, लास्टै नै अँधेरो भइसकेको छ है। हामी चाहिँ अब घर जान लागेको, अझै बाँकी चाहिँ उ त्यो 2-3 कले रह्यो, सकिएन सकिएन भनौँ न। अहिले यहाँ बेलुकाको 8 बजिसकेको छ। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ सबैजना। एबी यस्तो साथीहरू हेर्न सक्नुहुन्छ, यति अँधेरो भइसकेको छ कि है, जिन्दगीमा यति दुःख छ है, जति सुख गऱ्यो न मकैको घारी घारी यस्तो अँधेरोमा यसरी हिँड्नुपर्छ। अब के गर्नु है, गाह्रो छ। अब बाटो देख्दैन, यसो गरेर बालेर हिँड्नुपर्छ, अँध्यारो भइसक्यो। अब यो वर्षको चाहिँ यो रोपाइँ चाहिँ यो लास्ट हो। दिनका दिन यसरी हिँडेरै गयो साथीहरू। आज चाहिँ म घर पुग्दाखेरिसम्म, फाइनली घर पुगेकोसम्म तपाईँहरूलाई देखाउने छु ल। यसरी हिँड्नुपर्छ है, बत्ती बालेर मकै घारीबाट यसरी फ्युत निस्किनु पर्ने हुन्छ। यसरी अब बत्ती बाल्नु पनि पर्छ है साथीहरू, बत्ती बालेर हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, हामी अहिले आधी बाटो आइपुगेको छौँ भर्खरै। यसरी बत्ती बालेर हिँड्नुपर्छ मेला हिँड्दाखेरि। ए दुःख गाह्रो कति हो कति हो भन्नै पर्दैन है। हामी चाहिँ अझै घर पुग्न लगभग हामी घर पुग्न अझै लाग्छ होला 1 घन्टा जति। यसरी नै हिँड्नुपर्छ। लौरो टेकेछ बजैले, यता आन्टी भाउजू, अनि उता बजै आउनु भएको छ उताबाट हेर्नु। यसरी हिँड्नुपर्छ। कम त गाह्रो छैन भनेको के, किसानी गरी खानु विपत्तै गाह्रो छ है साथीहरू। हेर्नु साथीहरू कति गाह्रो छ। ए मलाई छोड्न भाउजू आइदिनु भएको छ अझै, म एक्लै घर आउन डर लागेर यसरी राति राति यस्तो डर लागेर यसरी हिँड्नुपर्छ बाटोमा। ल thank you so much, आएर यहाँसम्म छोडिदिनु भयो, राम्रोसँग जानु है, बाई। ल साथीहरू, म चाहिँ घरमा आइपुगेँ। के गर्नु साथीहरू, यस्तो छ जिन्दगी, हरामखोर छ के, यति राति राति यसरी हिँड्नुपर्छ। साथीहरू आज लास्ट हो, म त मरे पनि जान्न, भोलिपल्ट त मेला त मार्नै परे पनि जान्न, लास्ट हो। आमालाई बोलाउँदा नि बोलेन, बाउलाई बोलाउने बोलाएन, भाउजूले यहाँसम्म छोडिदिन आउनुभयो। अनि साथीहरू आजको लागि भिडियो यति नै भन्दै म यो 2083 सालको यो अन्तिम असार रोपाइँको लागि चाहिँ अन्तिम भिडियो हो यो भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद अनि बाई बाई।